हाम्रो माननीय मुख्यमन्त्री पश्चिम बङ्गालका आज हाम्रो नेत्री तृणमूल कङ्ग्रेसको श्रीमती मिसेस ममता बनर्जी दार्जीलिङ प्रस्थान गर्नुभयो र उहाँलाई हामी सम्पूर्ण पहाडको तर्फबाट उहाँलाई न्यानो स्वागत जनायौँ र उहाँलाई हामीले महसुस गरायौँ हामी पहाड पनि तपाईँसँगै छ, एनआरसी सिएएको विरोधमा छौँ र पर्सिको र्याली जुन चाहिँ 22 तारिक दार्जिलिङमा उहाँको नेतृत्वमा हुँदैछ त्यसबाट हामी खरसाङबाट व्यापक रूपमा हामी मान्छे लानेछौँ, त्यो र्यालीमा हामी सहभागिता हुनेछौँ र उहाँलाई हामी अग्रिम अभिनन्दन दिन चाहन्छौँ। तपाईँ अघि बढ्नुहोस्, पहाडको डल्लै जनता तपाईँसँग छ, हामी समस्त पहाडवासी तपाईँसँग छ यो एनआरसी अनि सिएको विरोधमा र तपाईँ एकदम निष्फिर्क बढ्नुहोस्, पहाडको लागि चिन्ता नगर्नुहोस्। हामी तृणमूल पार्टी मात्र नभएर सम्पूर्ण पहाड गोजुमुले पनि तपाईँलाई सपोर्ट गरिरहेछ, सम्पूर्ण पहाडले तपाईँलाई सपोर्ट गरेको छ र त्यसोसले हामी तपाईँलाई आश्वस्त गराउँछौँ, पहाड डल्लै तपाईँको पछि छ र तपाईँ निश्चिन्त भएर अघि बढ्नुहोस्। यही तपाईँलाई शुभकामना हामी दिन चाहन्छौँ। धन्यवाद। यो र्याली विशेष गरी दार्जिलिङमा पर्सि 22 तारिक र्याली हुँदैछ। त्यो र्यालीमा तपाईँको दार्जिलिङ, खरसाङ अनि कालिम्पोङको सम्पूर्ण महानुभावहरू उपस्थित हुनेछ र प्रत्येक नागरिकले यसमा जुन चाहिँ केन्द्र सरकारले, बीजेपी सरकारले जुन चाहिँ संविधानको खिलाफमा जुन चाहिँ कानुन निकालेको छ सिए, त्यसको विरोधमा पर्सि र्याली हुँदैछ र यो भारत बचाऊ, देश बचाऊ, हामी हाम्रो स्वाधीनता बचाऊ, हाम्रो संविधानलाई बचाऊ भन्ने जुन चाहिँ र्याली छ, यस र्यालीमा सम्पूर्ण महानुभावलाई सहभागिता भइदिने म सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
र आज पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता बनर्जीको दार्जीलिङ आगमन भयो र आगामी 22 तारिकको दिन दार्जीलिङमा सुश्री ममता बनर्जीको नेतृत्वमा पदयात्रा भइरहेको छ एनआरसीको सिएएको विरुद्धमा। र उहाँलाई आज खरसाङ महकुमा समितिको तर्फबाट खरसाङ मोटर स्ट्यान्डमा भव्य रूपमा स्वागत जनाइयो। सम्पूर्ण फ्रन्टल अर्गनाइजेसन नारी मोर्चा, टाउन कमिटी नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, जनमुक्ति मोर्चा सबैले नै आज खरसाङ मोटर स्ट्यान्डमा छोटो अवधिको म्यासेजमा पनि बृहत रूपमा भेला भएर हामीले आज उहाँलाई स्वागत जनायौँ। र आगामी 22 तारिकको दिन खरसाङबाट सम्पूर्ण कार्यकर्ताहरू बिहान 10 साढे 10 भित्रमा दार्जीलिङ पुगेर सुश्री ममता बनर्जीको नेतृत्वमा सिए र एनआरसीको विरुद्धमा जुन चाहिँ पदयात्रा सम्पन्न हुन गइरहेको छ त्यसमा हामी सामेल हुनेछौँ।
फर्स्ट अफ अल चाहिँ अब दिदी आउनुहुँदैछ, अब दिदीलाई हामी welcome गर्नु बसेको टिएमसीको पक्षबाट होइन। अनि उहाँ आउँदा फेरि अब सौगातहरू केही न केही लिएर आउनुहुन्छ है। गरिबहरूलाई घर दिने, बोर्डहरूलाई इत्यादि पैसा दिने उहाँले व्यवस्था गर्नै हुन्छ। अनि आउनुको 23 जनवरीलाई नै नेताजी बर्थडे पनि हो। अनि एनआरसी र सिएको प्रोटेस्ट र्याली चाहिँ पहाडबाट पनि कोही पनि हाम्रो दाजुभाइहरू यो एनआरसीले गर्दा चाहिँ वञ्चित हुन नपरोस्, कोही पनि यहाँको जनता चाहिँ एनआरसीले चाहिँ नभेटोस् र एनआरसी लागू हुँदा चाहिँ राम्रो हुँदैन, मानिसहरूलाई असुविधा हुन्छ भनेर चाहिँ त्यसको लागि र्याली गर्न आउनुहुँदैछ। र हामी सबै उहाँको नेतृत्वमा 22 तारिक हामी र्याली निकाल्छौँ।
दिदीलाई पहाडको विषयले केही कुराकानी गर्नु न तपाईँ।
यो पहाडको विषयमा हामीले अलरेडी यो विषय लिएर अब्जर्भरसँग हामी कुरा गरिसकेका छौँ है। धेरै यहाँ समस्याहरू छ, अरू डेभलपमेन्ट वर्कहरू पनि अब सोचेअनुसार अब हुन सकेको छैन। हामी आशा गर्छौँ अझै राम्रो कामहरू हुन सकोस्, अझै केही फन्डको यहाँ कमी हामी देख्दैछौँ, के कारणले हुँदैछ, अलिकति फन्ड जिटिएमा या अन्य डिएम अफिसबाट भएर अलिकति कामहरू हुन सकोस् भन्ने हाम्रो सोच छ, एकदम रहन्छ।
अच्छा, दिदीसँग त अब्जर्भर पनि आउनुहुँदैछ है, के तपाईँहरूले त्यो अब्जर्भरसँग भेटेर दार्जिलिङको यो कतिपय समस्याहरू जस्तो यो जिटिए चुनाव भयो, दार्जिलिङ नगरपालिका चुनावहरू भयो, यो विषयले के तपाईँहरूले अब्जर्भरसँग कुरा गर्नुहुन्छ?
अब्जर्भरमा आउनुहुँदैछ। हजुर हजुर हजुर। यो विषय लिएर अभियसली हामी हाम्रो अब्जर्भरसँग अब जिटिए अब म्युनिसिपालिटी अब डिफर्म भइरहेको छ, अब त्यसको विषय लिएर चुनाव के कसो गर्नुपर्ने सरसल्लाह, अनि जिटिएको आउँदो दिनमा चुनाव र 21को चुनावमा हामी कसरी जित्न सक्छौँ त्यो विषय लिएर चर्चा परिचर्चा हाम्रो हुन्छ।
अच्छा, जिटिए चुनावको माग पनि गर्नुहुन्छ तपाईँहरूले?
माग त हामी गर्दैनौँ, तर अब आवश्यकता यहाँनिर सबैले महसुस गर्छ भने भयो भने नोक्सान केही छैन।
हाम्रो भन्नु केही छैन सर।
विशेष गरी आज जुन 23 जनवरीको कार्यक्रमको लागि हाम्रो माननीय मुख्यमन्त्री जो पहाडमा आउँदै हुनुहुन्छ, हामी हर्ष उल्लासको साथमा West Bengal Pahadiya minority development board पनि उहाँलाई स्वागत गर्नको लागि यहाँनिर आएको छौँ र हामी भव्य रूपमा नै स्वागत जनाउन चाहन्छौँ। यद्यपि उहाँको आउने समय चाहिँ आज हामी कन्फ्युज भयौँ, भोलि मात्र भनेर हामी सोचेको थियौँ, तर आज हठात भए तापनि हाम्रा सम्पूर्ण समुदायहरू यसरी भेला भएर हामी उहाँलाई इन्तजार गरिराखेको छौँ स्वागतको लागि।
अच्छा दिदी, चुनावपछि पहिलोपल्ट दार्जिलिङ आउनुहुँदैछ र तपाईँहरूले दिदीमाथि के कस्तो आशा लिनुभएको छ?
चुनावपछि पहिलोचोटि दार्जिलिङ आउँदै हुनुहुन्छ अनि हामी आशा गरेको छौँ चुनावपछि अहिले दार्जिलिङको माहौलहरू जुन तरिकाको आशामा मान्छेले चुनाव जिताएको थियो अनि त्यो आशा विपरीत हुँदै गर्दाखेरि चाहिँ अब मान्छेको अहिले अलिकति दिशा परिवर्तन हुँदैछ र आउँदो दिनहरूमा निश्चय नै आज जो हाम्रो माननीय मुख्यमन्त्री आउँदै हुनुहुन्छ अनि उहाँको नेतृत्वमा आगामी दिनहरू चाहिँ पहिलाको जस्तो मान्छे जसरी जनताले अलिकति भए पनि जनता कन्फ्युज भइराखेको थियो, तर आउँदो दिनहरूमा चाहिँ यो सबै कन्फ्युजनहरू हटिनेछ र उहाँको आगमनमा फेरि नयाँ कार्य सुरु हुनेछ पहाडमा र पहाडले एउटा छुट्टै आशा राखेको छ। हामीसित एनआरसी जो लागू भइराखेको छ, बगानमा बस्ने प्राय दार्जिलिङमा सिन्कोना बगानमा चिया बगानतिर बस्ने मानिसहरूको जो हाम्रो आफ्नो पर्जापट्टाहरू छैन अनि त्यो विषयमाथि पनि उहाँले हामीलाई धेरै कुराहरूको आश्वासन दिइराख्नु भएको छ। हामी आशा गर्छौँ उहाँले यो हाम्रो जनताको लागि धेरै कार्यहरू पनि गरिदिनु हुनेछ भनेर।
अच्छा, यो दिदीले जस्तो यो एनआरसी र यो सिए को एगेन्स्टमा 22 तारिक विरोध रेली निकाल्ने भएको छ र त्यो विरोध रेलीमा तपाईँहरूको पक्षबाट कति जस्तो मान्छे जनभेला गर्ने योजना तयार गर्नुभएको छ तपाईँहरूले?
यो विरोध र्याली चाहिँ हाम्रो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्रीले मात्र होइन, आज देशको प्रत्येक बुद्धिजीवी मानिसहरूले र देशको प्रत्येक युवाहरूले, कलेजका स्टुडेन्टहरूले, वकिलहरूले सबैले यसको विरोध गरिराख्नु भएको छ। अनि यति बेला वास्तवमा उहाँले चाहिँ यो हामीले सिएमलाई वास्तवमा सघाएको होइन, यो कुरा हामीले राम्रो बुझ्नुपर्छ। We are not supporting CM कि सिएमले चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँ एउटा सरकार हुनुहुन्छ अनि सरकारले चाहिँ जनताको हितमा एउटा न्यायको लागि चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ जो उहाँ आउँदै हुनुहुन्छ। यसको लागि हामी खुसी छौँ। हामीले जनतालाई त्यही भनिराखेको छौँ, हामीले चाहिँ सिएमलाई सघाएको होइन, तर सिएमले जनताको हितमा कार्य गर्दै हामीलाई सहयोग गर्नुभएको कारणले गर्दा उहाँ दार्जिलिङ आउँदै हुनुहुन्छ र हाम्रो उत्तरदायित्व पनि हुन्छ कि हामी उहाँलाई सहायता गर्छौँ अथवा हामी उहाँसित भेटघाट गर्छौँ र हामी उहाँलाई welcome गर्छौँ।
ए, तपाईँहरूले त्यो दिदीसँग भेटेर पहाडको कतिपय विषय अनि बोर्डको कतिपय विषय बारे के चर्चा गर्ने योजना छ तपाईँहरूको?
यदि उहाँले हामीलाई समय दिनुहुन्छ भने हामीसित यस्ता थुप्रै विषयवस्तुहरू छन्, हामी उहाँसित बातचित गर्न पनि तयार छौँ।
अच्छा,
तर उहाँले जे पनि सोचिराख्नु भएको छ अहिलेसम्म चाहिँ पहाडको लागि उहाँले राम्रो सोच्नु भएको छ। यस कारणले गर्दाखेरि यदि हाम्रो समय मिल्छ भनेदेखिलाई हामी पहाडको हरेक दुःख सुख पनि उहाँको अगाडि राख्न तयार छौँ।
भनेपछि तपाईँहरू यो दिदीको कार्यप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदमै हामी सन्तुष्ट छौँ, किनभने राजनैतिकको कुनै पनि इतिहासको पन्ना पल्टाएर हेर्नुहोस्, दार्जिलिङ जिल्लामा अहिलेसम्म यतिको सम्पूर्ण जातिहरूलाई माया गरेर भोटहरू दिएर विभिन्न कार्यहरू अहिलेसम्म कुनै पनि राजनैतिक इतिहासमा यस्तो भएको थिएन। तर अहिले उहाँको समयदेखि 2014देखि यता 2011देखि जब उहाँ आउनुभयो, 2011देखि चाहिँ अहिले असल भएर गएको छ, राम्रो भएर गएको छ अनि यसमा चाहिँ हामी एकदमै खुसी छौँ।
पहाडको गोर्खाले सिए हामी मान्दैनौँ, पहाडको गोर्खाले एनआरसी मान्दैनौँ, सिए हामी मान्दैनौँ, पहाडको गोर्खाले एनआरसी मान्दैनौँ, सिए हामी मान्दैनौँ। धर्मको नाममा राजनीति गर्ने बीजेपी सरकार चाहिँदैन, धर्मको नाममा राजनीति गर्ने बीजेपी सरकार चाहिँदैन। गोर्खाले सिए मान्दैनौँ, एनआरसी हामी चाहिँदैन।
यहाँ एउटा विराट र्याली निक्लिँदैछ तपाईँको सिए को एगेन्स्टमा। त्यसलाई हामी सबै कम्युनिटी मेम्बर्सलाई हामी अपिल गर्दैछौँ कि तपाईँहरू आएर चाहिँ यो प्रोसेसनमा चाहिँ पार्टिसिपेट गरिदिनु होला। यो हाम्रो कम्युनिटीको इस्युज हो र कम्युनिटीको इस्युजलाई चाहिँ अगाडि हामीले बढाउनु पर्नेछ र हामी एक्सपेक्ट गर्दैछौँ 10,000, 5 to 10,000 मान्छेहरू चाहिँ हाम्रो कम्युनिटीको आएर चाहिँ पार्टिसिपेट गर्ने भइरहेको छौँ र अझै पनि हामी अपिल गर्छौँ कि अझै बेसी मान्छेहरू आएर चाहिँ यो प्रोटेस्टमा चाहिँ पार्टिसिपेट गरिदिनु। लाई आह्वान छ कि तपाईँहरू जिडिएनएस ग्राउन्डमा 9 बजी बिहान भोलि 22 तारिक भेला भइदिनुहोस् र त्यहीँबाट हामी एउटा माइनोरिटीको डेभलपमेन्ट बोर्डको फ्ल्यागमा चाहिँ हामी प्रोसेसनमा पार्टिसिपेट गर्नेछौँ।